आदरणीय जनसमुदायहरू, आज हामी राजापुर भन्सार कार्यालय बर्दियाको कार्यालय प्रमुख धन बहादुर शाहीसँग राजस्वको बारेमा र भन्सार कार्यालयले गरिरहेको गतिविधिको बारेमा छोटो कुराकानी गर्न गइरहेका छौँ। आज हामी प्रत्यक्ष रूपमा तपाईहरूलाई उहाँले भनेको कुराहरू र गरिरहेको कार्यहरूको बारेमा छोटो दृश्य देखाउन गइरहेका छौँ। स्वागत छ सरलाई, हार्दिक स्वागत एवं नमस्कार छ। आज हाम्रो बर्दिया जिल्लामा राजापुर भन्सार कार्यालयले गरिरहेको यस आर्थिक वर्ष 2081-82 मा हजुरहरूले राजस्व सङ्कलन कति गर्नुभयो र कति गर्ने लक्ष्य छ, यसको बारेमा बताइदिनु न सर।
धन्यवाद म्याडम प्रश्नको लागि। राजापुर भन्सार कार्यालयको आर्थिक वर्ष 81-82 को टोटल राजस्व लक्ष्य भनेको 2,14,16,000 भनेको राजस्व लक्ष्य रहेको छ भने यो माघ महिनासम्म हाम्रो चाहिँ राजस्व सङ्कलनको अवस्था भनेको चाहिँ 1,52,64,000 राजस्व सङ्कलन भएको छ भने जुन हाम्रो वार्षिक लक्ष्यको 71% राजस्व रहेको चाहिँ छ। हामीले उठाउने टोटल राजस्व भनेको 2,14,16,000 रहेको चाहिँ छ।
यस चौमासिकमा चाहिँ तपाईहरूले कति उठाउनुभयो, कति लक्ष्य थियो सर?
यस चौमासिकको भन्दा नि हाम्रो माघ महिनासम्मको राजस्व लक्ष्य छ नि, माघ महिनासम्मको हाम्रो राजस्व भनेको चाहिँ जम्मा जस्तो साउन महिनाको 6 लाख सङ्कलन भएको छ, त्यसै लगायत चाहिँ भाद्र महिनाको चाहिँ 8 लाख सङ्कलन भएको छ, असोज महिनाको चाहिँ 9 लाख सङ्कलन भएको छ, कार्तिक महिनाको चाहिँ 5 लाख सरी 57 लाख सङ्कलन भएको छ, त्यसै गरी मङ्सिर महिनाको 21 लाख सङ्कलन भएको छ, त्यसै गरी पुस महिनाको चाहिँ 32 लाख सङ्कलन भएको छ, त्यसै गरी माघ महिनाको 16 लाख सङ्कलन भएको चाहिँ छ।
हजुर,
यो टोटल राजस्व सङ्कलनको अवस्था हेर्ने हो भने 1,52,60,000 सरी 64,000 राजस्व लक्ष्य हो, जुन चाहिँ माघ महिनासम्म हाम्रो 71% राजस्व सङ्कलन गर्ने अवस्था चाहिँ छ।
अहिले देशमा चाहिँ अर्थमन्दी लागेको अवस्थामा राजापुर भन्सार कार्यालय बर्दियाले एकदम राम्रो राजस्व सङ्कलन गरिराख्नु भएको छ भन्ने कुरा आम जनताबाट आइरहेको छ र तपाईँले राजस्व चुहावट पनि नियन्त्रण पनि गर्नु भएको छ भन्ने कुरा आइरहेको छ। यसबारेमा तपाईँको भनाइ के छ? चुहावट नियन्त्रणको लागि के के योजना गर्दै हुनुहुन्छ?
राजापुर भन्सार कार्यालय भन्दा पनि भन्सार कार्यालय सबैको एउटा काम भनेको चाहिँ एउटा प्रमुख काम भनेको राजस्व चुहावट नियन्त्रण पनि हो। यसमा चाहिँ भन्सार कार्यालय लगायत सम्पूर्ण निकायको चाहिँ सहयोग र समन्वय पनि जरुरी रहन्छ र सबै निकायको जिम्मेवारी र दायित्व उत्तिकै हो भन्ने मलाई लाग्छ। र राजस्व चुहावट नियन्त्रण सम्बन्धी यस कार्यालयले गरेका योजनाहरू भन्नुपर्दा चाहिँ हामीले चाहिँ मासिक रूपमा एउटा चाहिँ राजस्व चुहावट नियन्त्रण समिति बस्छौँ, जुन चाहिँ स्थानीय स्तरको राजस्व चुहावट समिति हो। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सुरक्षा निकायको पदाधिकारी रहने एउटा समिति रहेको हुन्छ। त्यो मासिक बैठक हामी नियमित बसेका छौँ र त्यो समितिबाट हामी आवश्यक निर्णय लिन्छौँ र त्यो निर्णय चाहिँ हामी तदनुसार चाहिँ कार्यान्वयन गर्ने अवस्था रहेको छ एउटा। र अर्को भनेको चाहिँ हामीले विभिन्न निकायसँग समन्वय गर्छौँ, जस्तो गस्ती परिचालनको सन्दर्भमा लगायत विभिन्न सूचना सङ्कलनको विषयमा चाहिँ हामीले सुरक्षा निकायसँग हामीले चाहिँ के गर्ने गरेका छौँ भने समन्वय गर्ने गरेका छौँ 2 नम्बरमा। अर्को चाहिँ हाम्रो चाहिँ नियमित र आकस्मिक गस्ती भन्ने हुन्छ। नियमित भनेको हाम्रो लक्ष्य भनेको चाहिँ मासिक भनेको 30 दिन हुन्छ, भनेको महिनामा चाहिँ हामीले चाहिँ के भन्छ दिनमा चाहिँ एकचोटि चाहिँ गस्ती निस्किनै पर्ने अवस्था चाहिँ रहन्छ। त्यो अनुसार हामीले गस्ती चाहिँ हामी गएका छौँ, तर हामी सामान बरामद गर्न चाहिँ असफल भए तापनि हामी गस्ती चाहिँ हामी नियमित हुन्छ। र आकस्मिक गस्ती भनेको हामीलाई चाहिँ जतिखेर खबर आउँछ हामी 24 आवर्स चाहिँ हामी एभाइलेबल चाहिँ हुन्छौँ। हामीसँग 2 बजे 3 बजे जतिखेर सूचना आयो भने रातिको अथवा बिहानको साँझको जति बेलासम्म जानकारी आए पनि हामी त्यो किसिमको चाहिँ गस्ती गर्ने गरेका चाहिँ छौँ। अनि अर्को भनेको चाहिँ हामी सूचना सङ्कलन गर्ने। सूचना भनेको चाहिँ हामी अब विभिन्न समुदायका मान्छे हुन सक्छौँ, जुनसुकै मान्छे हुन सक्छौँ, जुन ती मान्छेहरूबाट हामीले चाहिँ के गर्न सक्छौँ त भन्ने सूचना सङ्कलन गर्छौँ र त्यो अनुसार चाहिँ हामी गस्ती परिचालन गर्ने गर्छौँ। यो चाहिँ हाम्रो राजस्व चुहावट नियन्त्रण सम्बन्धी योजना अन्तर्गत हामी यी कामहरू गर्दै आएका चाहिँ छौँ।
अहिले बर्दियामा चाहिँ ठाउँ ठाउँमा होइन, पहिला जस्तै छोटी भन्सार कार्यालयहरू पनि थियो, 5-6 ठाउँमा थियो, तर त्यो छोटी भन्सार कार्यालय नहुँदाखेरि या मानौ अब आम जनतालाई हामीले राजस्व सङ्कलन या राजस्व चुहावट नियन्त्रणको लागि तपाईँहरूको कार्यालय राजापुर भन्सार कार्यालयले आम जनतालाई के के सूचना दिँदै हुनुहुन्छ, कस्तो कस्तो किसिमको कार्यक्रमहरू गर्दै हुनुहुन्छ? ठाउँ ठाउँमा मैले सुनिरहेको छु सचेतनाका कार्यक्रमहरू पनि तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ र तपाईँहरूको अहिलेको योजना के के छ?
धन्यवाद। अहिले चाहिँ हाम्रो भन्सार कार्यालयले चाहिँ आम जनसमुदायलाई चाहिँ भन्सार चोर नियन्त्रण सम्बन्धी केही विषय भन्नै पर्दा 2080 साल साउन 1 भन्दा पछाडि चाहिँ जुनसुकै मालवस्तु, जुन पैठारी भएका मालवस्तु छन् ती मालवस्तुको लेबलमा र प्याकेजिङमा चाहिँ त्यो कुन पार्टीले त्यो सामान चाहिँ पैठारी गरेको त्यसको सम्पूर्ण डिटेल र बजार बिजरको चाहिँ त्यो डिटेल चाहिँ त्यसलाई चाहिँ लेबल र प्याकेजिङमा चाहिँ राख्न अनुरोध गर्छु मैले चाहिँ एउटा कुरा। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सीमामा ओहोरदोहर गर्ने व्यक्तिहरूलाई चाहिँ 100 रुपियाँभन्दा माथिको जुन मालवस्तु ल्याउनुहुन्छ भने चाहिँ भन्सार कार्यालयमा दाखिला गरेर घोषणा गरेर तोकिए बमोजिमको राजस्व बुझाएर मात्रै मालवस्तुहरू चाहिँ ल्याउनु हुन मैले अनुरोध गर्छु। र अवैध व्यापारलाई चाहिँ निरुत्साहित गर्ने र वैध व्यापारलाई चाहिँ प्रोत्साहन गर्ने किसिमको चाहिँ म सन्देश दिन चाहन्छु। भने अर्को कुरा चाहिँ चोरी पैठारी सन्दर्भमा चाहिँ काहीँ कतै कुनै स्रोतबाट तपाईँहरूले चाहिँ केही सूचना प्राप्त गर्नुभएको छ भने त्यो सूचनालाई चाहिँ यथाशीघ्र कार्यालय प्रमुखको सम्पर्क नम्बर 9858020933 मा जुनसुकै समयमा सम्पर्क गरी हामीलाई चाहिँ चोरी पैठारी सम्बन्धी चाहिँ गलत क्रियाकलापको नियन्त्रण गर्न पनि सहयोग गर्नु हुन म अनुरोध चाहिँ गर्दछु।
अन्त्यमा आम जनसमुदायलाई तपाईले के भन्न चाहनुहुन्छ?
मैले भन्ने भनेको चाहिँ वैध व्यापारलाई प्रोत्साहन गर्ने, अवैध व्यापारलाई चाहिँ निरुत्साहन गर्ने, यो चाहिँ मेरो चाहिँ सम्पूर्ण जनसमुदाय चाहिँ मेरो सन्देश रहेको छ। धन्यवाद, नमस्कार।
हामीलाई समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद एवं नमस्कार।